YouTube channel. आज तपाईहरुले मेरो थम्बनेल अनि त्यसपछि यो थम्बनेल र अनि त्यसपछि टाइटलबाट नै तपाईहरुले थाहा पाइसक्नु भएको छ होला हैन। Today I'm going to get my hair transformation. So let's see. मैले लगभग त्यस्तै 3-4 वर्ष भयो होला साथीहरु मैले हेयरलाई चाहिँ चेन्ज नगरेको, र यसपालि चाहिँ म गर्न जाँदैछु हैन। पहिला पहिला चाहिँ एकदमै गर्थेँ मैले हेयर स्ट्रेटहरू हैन, कलरिङ चाहिँ गरेको छैन, तर अहिलेसम्म गरेको छैन। Let's see के के हुन्छ। मलाई चाहिँ अहिले चाहिँ एकदमै के जहिले पनि यो लुक्स हैन, मलाई चाहिँ अलिकति यो हेयर स्टाइलको चाहिँ यो लुक्सलाई चाहिँ अलिक चेन्ज गर्नुपर्ने भएको छ। तपाईहरुलाई म सबै देखाउने छु आजको भ्लगमा, प्लिज स्टे ट्युन है त। ल गाइस, फाइनली म आइसकेँ यहाँ सपना ब्युटी पार्लरमा। दिदी, ओ दिदी, मैले भ्लग बनाएँ ल।
हेलो, तिमीले भिडियो बनाउन लाग्छ, कारण के पऱ्यो?
म त्यही हो, कपाल बनाउनु भनेर।
धन्यवाद धन्यवाद, सम्झेर आयो यहाँ हाम्रो पार्लर सम्झ्यो, माया गर्न आयो।
धन्यवाद। ल ल, म भ्लग बनाउँदैछु। मेरो हेयर आज मेरो हेयर ट्रान्सफर्मेसनको चाहिँ एकदम भ्लग बनाएर चिटी च्याट्टै पार्दैन है, एउटा भिडियो हाल्नु पर्यो। बिजी छ है, आउनु पालो पाउँदैन।
पाउँछ, मजाले पाउँछ। हाम्रो भयो
गड, यस्तो बिजी छ, यस्तो भिडभाड छ यो दिदीकोमा त।
सेवाको लागि पनि तयार छ, सेवाको लागि तयार छ।
हो,
दराजको सेवाको लागि हाम्रो
श्रीमान श्रीमती यति खटिनु भएको छ कि ओहो। मेरो पालो चाहिँ यहाँ टिकट काट्नु पर्ने हो कि के हो भन त?
पर्छ पर्छ।
एकदम ठिक छ ल।
होइन,
दिदी पहिला मेरो क्यारेटिन
तिम्रो कपाल त मङ्गोलियन कपाल हो, लामो छ।
ल गाइज, पहिला चाहिँ कपाललाई स्याम्पू लगाउनु पर्ने रहेछ। अब मजाले यहाँ बहिनीले स्याम्पू लगाइदिनुहुन्छ। के भयो?
मैले चाहिँ पहिला यो कपाल पखाल्नु पर्ने भयो साथीहरू, पखालेर स्याम्पू लगाएर यतिको गरेँ। अब यसमा चाहिँ म कलरिङ गर्दैछु। पहिला मैले हेयर यो क्याराटिन बोटक्स न्यानो बोटक्स गर्नुभन्दा अगाडि मैले यहाँ कलरिङको लागि चाहिँ यो क्रिम लाउँदैछु यो कलरको। अनि त्यसपछि यसलाई यो धोएपछि, यो सुकेपछि बल्ल मैले चाहिँ क्याराटिन बोटक्स न्यानो बोटक्स भन्छ है। एकदमै मेरो कपाल चाहिँ फ्रिजी भएको, एकदमै झर्ने, हेयरफलहरू बढी भइराखेको थियो, त्यसैले चाहिँ मैले क्याराटिन बोटक्स नै गर्ने सोचेँ। त्यसपछि अब हेरौँ यसको रिजल्ट है कस्तो हुन्छ। अब क्याराटिन बोटक्स चाहिँ अलि के भन्छ केमिकलभन्दा अलि राम्रो हुन्छ भन्ने कुरा हो। त्यसैले मैले चाहिँ यही गर्ने चाहिँ डिसिजन लिएँ। यहाँ बहिनीले चाहिँ मेरो कपालमा अब हेयर कलर लाउँदैछ। मैले चाहिँ कलर लगाएको थिएन अहिलेसम्म, अब म चाहिँ कलर लाउँछु। मैले चाहिँ हल्का गोल्डन कलर चाहिँ लगाइदिनु भनेर भनेको छु। यति धेरै पनि होइन, धेरै लाउँदा पनि अलि होइन, एकैचोटि लाउँदा पनि अलि राम्रो देखिन भनेर चाहिँ मैले बहिनीलाई चाहिँ हल्का अलिअलि देखिने गरेर चाहिँ लगाइदिनु भनेर भनेको छ। अब बहिनीले चाहिँ सबै गरिदिनुहुन्छ, हेर्दै गर्नुहोला। फाइनली कलर लगाएर भ्याइसकेँ। मैले यसरी ऱ्याप गरेर राखेको छु। अब यसलाई चाहिँ 45 मिनट राख्नुपर्छ।
मैले चाहिँ यो 45 मिनट राखेपछि यो कलर गरेपछि यसलाई पखालेर यहाँ बहिनीले मेरो हेयर ड्रायरले चाहिँ हेयर ड्राई गर्दै हुनुहुन्छ। अब यसमा चाहिँ बल्ल मैले अब यो हेयर ड्राई भएपछि यसमा चाहिँ मैले मेरो कपालमा चाहिँ न्यानो बोटक्सको क्रिम राख्नेछु। यहाँ बहिनीले राखिदिनुहुन्छ। यो न्यानो बोटक्सको क्रिम चाहिँ अब अप्लाई गर्न जाँदैछौँ है। अब मेरो कपालमा यो बहिनीले अप्लाई गरिदिनुहुन्छ। अनि त्यसपछि यो न्यानो बोटक्सको क्रिम लगाएपछि बहिनीले लगाइदिनु भएको छ। यहाँ थोरै मेरो चाहिँ न्यानो बोटक्सको यो क्रिम लाउनुभन्दा अगाडि चाहिँ कपाललाई चाहिँ काट्नुपर्ने थियो, अलिक चुचो चुचो लाम्चो थियो मेरो कपाल, त्यसैले मैले चाहिँ काट्न लगाएँ। मलाई त्यति लामो पनि राख्न मन लागेन र कपाल पनि बढेको बढे गर्छ के साथीहरू, अनि एकदमै पातलो छ नि मेरो कपाल, अनि पातलो भएपछि लामो पनि खासै राम्रो नदेखिने, त्यही भएर मैले काट्न लगाएँ।
हामीलाई भन्नु न, हामी त काटिदिइहाल्छौँ नि। यहाँ नानीले लगाइदिएर कानको निकालेको थियो
त्यसपछि अब मैले यहाँ मेरो कपालमा बहिनीलाई यो अप्लाई गर्न लगाएँ। अब यो बहिनीले चाहिँ थोरै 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 गरेर चाहिँ पुरै कपालमा चाहिँ न्यानो बोटक्सको क्रिम चाहिँ अप्लाई गरिदिनुहुन्छ।
यहाँ छेउमा केही राखेन मामु चाहिँ
अब फाइनली यो ऱ्यापरले चाहिँ यस्तो गरेर चाहिँ ऱ्याप गरेर राख्नुपर्ने रहेछ साथीहरू। यसलाई यो प्लास्टिकको ऱ्यापरले चाहिँ लगभग 1 घन्टासम्म चाहिँ मैले यसरी ऱ्याप गरेर राख्नुपर्ने हुन्छ। एकदमै टाइम लाग्छ, एकदमै भिडभाड थियो आज है। एकदमै म सुरुमा आउँदा त ठिकै ठिकै थियो, तर पछि त एकदमै बढी चाहिँ के भन्छ कस्टमरहरू आएर यति बिजी भयो कि ल तैपनि पालो त पाएको छौँ, तर पनि अलि
त्यो बहिनीले धेरै
बिजी बिजी नै हुनुहुन्छ बहिनीहरू। फाइनली अब यहाँ चाहिँ मेरो कपाल तान्नलाई सुरु भइसक्यो। यहाँ माथि चाहिँ यो न्यानो बोटक्सको क्याराटिन स्ट्रेटहरू चाहिँ माथि गर्दो रहेछ। यहाँ चाहिँ बहिनीहरूले अब मेरो कपाललाई चाहिँ थोरै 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 गरेर चाहिँ आइरन लाउँदै हुनुहुन्छ र हेयर कलर पनि हल्का देखेको छ, ठिकै भएको छ, आफूले चाहेको जस्तै नै भइरहेको छ। अब मैले चाहिँ यहाँ हेयर कलर अनि त्यसपछि न्यानो बोटक्स लगाएँ र अहिले चाहिँ स्ट्रेट गर्दैछौँ, हामीले आइरन गर्दैछौँ।
टाइम लाग्छ
फाइनली मेरो कपाल यत्तिको भयो साथीहरू, अझै लङ छ, यसलाई थोरै ट्रिम गर्नुपर्ने हुन्छ। यो चाहिँ फाइनल रिजल्ट होइन है। त्यसपछि मैले अब यसलाई फेरि हल्का धोएर त्यसपछि यसमा चाहिँ त्यही बोटक्सको क्रिम थोरै अप्लाई गरेँ, यो कन्डिसनर जस्तो। अनि त्यसपछि यसलाई चाहिँ अहिले ड्राई गर्दैछु। यो चाहिँ लगभग अब मेरो फाइनल भइसक्यो। यसको रिजल्ट हेर्नु होला साथीहरू, यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यस्तै गर्न सक्नुहुन्छ।
हो नि त कपाल। हो, उसको त कपाल एकदमै हाई, दुई तिनचोटि लगाएर स्ट्रेट गर्नु हजुर गर्नु। अब स्ट्रेट हुँदैन भन्छ नि त बोटक्समा। दुःख गरेपछि हुन्छ, असाध्यै धेरै दुःख के नानी। मान्छे त हामीलाई स्ट्रेट गर्नु दुःख हुन्न नि यति। जति हामीलाई बोटक्स गर्न केराटिन मिस ट्रान्सफर्मेसन भइसक्यो। कस्तो साइनिङ पख्नु है, एकचोटि यता फर्किनु त यता। बल्ल तपाईँको हेयरको ग्लो यस्तो राम्रो छ, उचाल्नु त ल। हो फाइनल रिजल्ट है।
त्यो त टिकटकमा मात्रै हाल्नु, यस्तो यस्तो गर्नुपर्छ।
ए सरी ल, मलाई थाहा नभएर। वा कस्तो राम्रो हेयर भएको छ है हजुरको, खुसी हुनुहुन्छ?
फाइनल रिजल्ट हो नि है। ल।